ओहो कलाकारै हुन पर्ने छ अनि यस्तै गर्छु म नि अब भन्ने लागेको थियो होइन। त्यसपछि मैले हरिवंश आचार्यको पनि त्यो स्कुलहरूको नाटकहरूमा नि गर्ने गरेको थिएँ।
एउटा क्यारिकेचर सुनाउनु त उहाँ।
ए यसो गरे कसो होला, म त भयङ्कर खतरा मान्छे हो नि, हामीले त एकदम कस्तो खतरा गरेका थियौँ, यसो गरे कसो होला। अब हामी एकदम खतरा मान्छे है, पहिलेदेखि एकदम बबालै खतरा मान्छे कि अब हामी जस्तो मान्छेलाई चाहिँ अब समाजले कसरी हेर्छ भन्ने कुरो चाहिँ तपाईँले त थाहा नै छ नि कि कसो है।
यस्तै यस्तै त्यही टाइपको।
आदरणीय दर्शकवृन्दहरू, हामी कलाकार केशर कार्कीसँग कुरा गरिरहेका छौँ। अब एउटा क्यारिकेचर सुनाउनु।
त्यसमा चाहिँ अब प्रचण्डजीले चाहिँ त्यसमा बोलेको खासै बाहिर आएको छैन र म आफ्नै हिसाबले त्यसलाई भन्छु। अब उहाँको सिस्टमै छ कि हात बाँधेर कुम हल्लाउने त उहाँको विशेषता नै हो। मने निश्चित रूपमा मलाई के लाग्छ भने अब हामीले एउटा जुन खालको संशोधन नगरिकन अथवा साथीहरूसँग छलफल नगरिकन विधेयकहरू ल्यायौँ भन्ने खालका कुराहरू छन्। यो सरासर छलफल त गरेकै हो, तर बाहिर जुन ढङ्गले प्रस्तुत भयो त्यो खासै राम्रो छ जस्तो लाग्दैन। त्यसकारण निश्चित रूपमा म के भन्न चाहन्छु भने अब हामीले जुन ढङ्गबाट चाहिँ नि विधेयकहरू ल्याउँछौँ र त्यो हामी समझदारी तर्फबाट नै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हस्त धन्यवाद।
बाबुरामले भन्यो भने के भन्छ होला?
बाबुराम भट्टराई ज्यूको चाहिँ मैले पहिले नै गरेको थिएँ, तर त्यो बेलाको र अहिलेको चाहिँ फरक रहेछ होइन। मैले त्यति त्यो चाहिँ प्र्याक्टिस चाहिँ गरेको छैन, तर ट्राई गर्छु। वास्तवमा भन्ने हो भने अब हामीले अब जुन खालको विरोधहरू देख्यौँ, अब केपी शर्मा ओलीलाई नै ससुरालीको अब खलक भनौँ कि के भनौँ, उहाँहरूले चाहिँ नि एकदमै खेदो गरिरहनु भएको छ विधेयकको नाममा भन्न चाहन्छु। धन्यवाद।
हे बाबा, अब हामीले चाहिँ नि त्यसमा भरे हो। अब हामीलाई के छ, हामीले संसदमा चाहिँ नि सभामुखजीलाई नाम टिपेपछि हामीलाई बोल्दैपछि अब हामीले चाहिँ बोल्छौँ र हामीले बोल्छौँ भन्दाखेरि चाहिँ बोलेर दिदी त्यसमा पछि आधी रातमा त आयो भनेर चाहिँ हामीले भनेको हामी चाहिँ कुनै पनि हालतमा चाहिँ यो चाहिँ गुठी विधेयक लगायतका चाहिँ विभिन्न सञ्चार सम्बन्धी चाहिँ विधेयकहरू चाहिँ पास हुन दिँदैन भनेर चाहिँ मैले भनेको थिएँ। त्यो त्यही नै हो कुरो।
यस्तै नै भन्नुभएको थियो उहाँले।
यसलाई नै रिप्लाई गर्नु भने ओलीज्यूले चाहिँ के भन्नुहुन्छ त?
मलाई अचम्म लाग्छ, मैले साथीहरूलाई देखेपछि र साथीहरूको जुन प्रकारको नेचर छ यसले चाहिँ नि मलाई अलिकति दुखित बनाएको छ। मैले भनेको थिएँ घाँसहरूमा एक दुईवटा हरियो छ, तर संसदमा देखियो कि धेरैवटा हरियोहरू। यसो हुँदाखेरि चाहिँ नि जुन संसदीय व्यवस्था र मर्यादा छ त्यो खासै राम्रो हिसाबले गएको छैन र त्यो अलिकति दुःखद लाग्नु भएको छ भन्न चाहन्छु। हस्, धन्यवाद।
कुन कुन कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ?
मैले प्राय चर्चित अलि राम्रै कलाकारहरूको गरेर हुन्छु। त्यसमा त्यसै गरी अब खड्काजीको पनि गर्ने गरेको छु प्राय प्रोग्रामहरूमा। उहाँको चाहिँ
म त झ्याप्पै खड्काजी भएको हुनाले हेर्नुहोस् है, म जस्तो मास्टर खड्काजी यो संसारमा कोही भेट्नुभयो भने चाहिँ म कान काटेर फालिदिन्छु, बुझ्नुभयो। नेपालको दोस्रो नारायण गोपाल हो म। गाई चटारिन्छ, गाई चटारिन्छ, तरुनी देख्दा मन कटारिन्छ, कोही कोही कोही
यस्तै यस्तैको गर्नुहुन्थ्यो। हामीले नि त्यही नै प्र्याक्टिस गरेर भएको।